नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम लगानीकर्ताको आवाजमा हामीले नेपालको पुँजी बजारका विभिन्न आयामहरूका बारेमा छलफल एवं विश्लेषण गर्ने गर्दछौँ। नेपालको पुँजी बजारमा पनि विभिन्न विकृतिहरू मौलाए भन्ने आवाज चाहिँ विभिन्न ठाउँबाट सुन्ने गरिन्छ। आजको कार्यक्रममा हामीले यिनै नेपालको सेयर बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर एकजना अनुभवी लगानीकर्ता जो विगत 3 दशकभन्दा लामो समयदेखि नेपालको पुँजी बजारमा निरन्तर लगानी गर्दै आउनुभएको छ, उहाँलाई हामीले आज कार्यक्रममा निम्ताएका छौँ। म कार्यक्रममा नेपाल आर्मीका पूर्व मेजर एवं अनुभवी लगानीकर्ता कुबेर श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाजमा।
उहाँलाई धेरै धेरै धन्यवाद।
सर, आरामै हुनुहुन्छ?
आरामै छु भाइ।
अब यो नेपालमा नेपाल स्टक एक्सचेन्जको जन्म हुनुभन्दा अगाडिदेखि नै सरले नेपालको पुँजी बजारमा लगानी गर्दै आउनु भएको छ। अब यो पहिले र अहिलेको सेयर बजारमा भिन्नता चाहिँ के आयो नि?
होइन, यसको भिन्नता भन्ने नि के हो भने भाइ, मैले अनुभव गरेको चाहिँ पहिला चाहिँ यो दिल्ली बजारमा त्यहाँ एउटा अहिले पनि पहिला गुडविल फाइनेन्स भन्ने अफिस थियो, अहिले के सर्यो के हो थाहा छैन। त्यहाँ एउटा गोलो घर छ, त्यसलाई गोलो घरै भन्थ्यो क्या। अनि त्यो बखत त्यहाँ हाम्रो सेयरको कारोबार जो जसले गर्नु मन लागेको छ नि त्यहाँ एकदम कम मान्छे थियो। त्यस कारण सेलेक्टेड कोही अब सरकारी अफिसरहरू, कोही अलिक ज्ञान भएको व्यापारी दुई चारजना 10-20 जना आउने। अब मैले किन्नु छ भने किनेर उसलाई लेखिदिने, यति किनिदियो भने अर्कोले बेच्नु छ भने कागज सही गरेर बेच्नलाई उसलाई दिने, त्यो किसिमको आफै उपस्थित भएर गर्ने व्यवस्था थियो। त्यहाँ कुनै कम्प्युटराइज पनि यो ऊ कुनै कागजपत्र कुनै केही थिएन, मतलब कागजपत्र थियो, त्यही सेयर सम्बन्धी के लेखापढी उनीहरू थियो, त्यसमा सही गरेपछि किन्ने बेच्ने भयो है। सुरुवात त्यसरी भयो। र त्यहाँदेखि पछि आएर तपाईँको जब यो सिंहदरबारमा सर्यो, त्यहाँ आएपछि तपाईँ के भयो भने सेयर बजारको अलिकति विस्तृतीकरण जस्तो भयो, विकासको अलिक क्रमिक उसमा गएपछि त्यहाँ अलिक मान्छेहरू किनबेच गर्न अरू मान्छेहरूको पनि इन्भल्भमेन्ट हुन लाग्यो।
विकासको चाहिँ क्रमिक रूपमा।
जस्तो भाइलाई अहिले म भन्दैछु, हाम्रो त्यो 50, 52, 53 सालतिर लाग्ने मान्छेहरू अहिले पनि 200-300 जना होलान्। अथवा त्यो बखत कस्तो थियो भने सबै जसलाई बेच्नु किन्नु छ त्यहीँ गएर बेच्ने किन्ने ब्रोकरले गरिदिनु भएको भने हामी त्यहाँ पुग्थ्यौँ। अनि उनीहरूभित्र स्टक एक्सचेन्जको अफिसभित्र गएर के अरे कराएर बोल्ने चलन थियो नि।
हजुर हजुर हजुर
जस्तै एउटा त्यहाँ बियुको कति, नेभिलको कति भन्ने, नेभिलमा पुगे 2500 म किन्छु भने एउटा ब्रोकरले भन्ने, ब्रोकरको मान्छेले, अर्को ब्रोकरको मान्छेले म 2600मा किनिदिन्छु भने यो कि अक्सन बोलाबोल गरेर त्यसलाई क्राइङ मेथड भन्छ।
हजुर, भनेको अक्सन टाइपले हुने भयो, बोलाबोल गरेर। हजुर
ब्रोकरहरूले कराएर, जस्तो मेरो ब्रोकर त्यहाँ छ भने 2600 उनीहरू भनेपछि ल भने 2625मा किन्यो भने मैले भने उसले 2625मा किनिदिन्छ है।
हजुर
यो बोलाबोल भित्र किने, भित्र किनेपछि उसले बाहिर आएर मलाई भन्छ ल सर हजुर यति किनिदिएछु भन्छ।
हजुर,
अनि त्यो उनीहरूको टाइम कस्तो थियो भने त्यो बखत 4-5 दिनभित्र हामीले पैसा बुझाउनु पर्ने। अनि हामीले बेच्यो भने पनि मैले भने त्यो बखत पनि नराम्रो प्रथा कस्तो थियो भने हामीले सेयर बेचेपछि चाहिँ 7-8 दिन 15 दिन लगाउने, खै पैसै पठाएको छैन ब्रोकर यस्तै हजुर फ्रन्टला ब्रोकरले किनेको भने देखाउँछ।
भनेपछि त्यो ट्रेन्ड त अहिले पनि त्यस्तै रहेछ।
अहिले पनि त्यही सुन
जस्तो अब यो तपाईँको यो सेयर बजारको लामो अनुभव छ, यो हेर्दा चाहिँ सरको जस्तो नेपालको पुँजी बजारले विभिन्न आरोह अवरोह गर्दै यो अवस्थामा पुगेको छ। यो 3 दशकमा त नेपालको पुँजी बजारमा धेरै परिवर्तन भयो नि।
धेरै
यो परिवर्तनमा चाहिँ अहिलेको अवस्था, अहिले प्राविधिकको अवस्था भनौँ न, अहिले प्रविधि विकासको अवस्था, घरभित्रै बसेर सेयर किन्न पनि बेच्न सकिन्छ।
डिजिटलाइज।
हिजोका दिनमा ब्रोकर अफिस धाएर गर्न पर्थ्यो। यो भिन्नता चाहिँ के छ? बजारको ट्रेन्ड पनि यो भिन्नता चाहिँ के छ र पहिला र अहिलेमा?
यो त अहिले भाइले के भन्छु भने यो अब डिजिटलाइजेसन भन्छन्, त्यो हिसाबले गर्दा सबै क्षेत्रमा कम्प्युटर युग आइसक्यो हुँदा र अरू हाम्रा छिमेकी देशहरूमा भन्नुहोस् न, even Bhutan going after digital उसमा भने सेयर मार्केटको उसमा भने अब के अरे इन्डियामा पहिल्यै छ, सिलोनमा हाम्रो वरपर भन्नुहोस् न पाकिस्तान बङ्गलादेश सबैमा भइसकेपछि हामी कहाँ किन नल्याउने भनेर यो ल्याइयो।
हजुर
यो राम्रो व्यवस्था हो, यसले राम्रो सेवा पनि दिएछ, राम्रो किसिमको हामीले सुविधा पाइरहेछौँ।
त यसको एउटा ड्रब्याक एउटा अहिले के आइदियो भनेदेखि सबै कुरा तपाईँको आइपिओ खोल्दाखेरि के अरे तपाईँको त्यो हामीले डिम्याट खोल्दाखेरि हामीले एकताली डिम्याट खोलेपछि सबै त त्यहाँ लेखेकै हुन्छ नि, यसको नम्बर नेपाली नागरिक नम्बर यो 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 मान्छे घर यहाँ सबै छ त्यहाँ।
डिम्याट छ,
त्यो एउटाले काम चल्नु पर्नेमा भाइ अब यहाँबाट एउटा ब्याङ्कबाट मैले अर्को ब्याङ्कमा सारेँ भने त्यहाँ फेरि डिम्याटको नम्बर खोइ यो खोइ ऊ खोइ सबै डिटेल दिनुपर्छ। त्यस कारण मैले बार बार सुझाव दिँदा उहाँहरूले के भनेको थिएँ भने यो मेरो कसैको डिम्याट नम्बर एउटा छ भने त्यही नै सर्कुलेसन गरेपछि त भएन।
केन्द्रीय त्यो डाटाको चाहिँ केन्द्रीय प्रणाली बनायो भने।
डाटा केन्द्रीय प्रणालीमा गएपछि सबैतिर फ्ल्यास आउट भएपछि त सकिएको। त्यो नभइकन अहिले गाह्रो सबैलाई के छ भने एउटाबाट अर्कोमा गयो, खोइ तपाईँ ल्याउनुहोस् त, फेरि ऊ नागरिक ल्याउनुहोस्, यो ल्याउनुहोस्, फोटो लिए सोटो लिए भनेर मान्छेले अलि मार्का परिरहेछ, अलिक दुःख छ। यो फर्स्ट पोइन्ट।
हजुर,
सेकेन्ड म तपाईँलाई के भन्छु भने उहाँहरूले डिम्याट खर्च एकताली लिइसकेपछि त्यहाँ लेखेको छ आफ्टर 100 रुपिस तपाईँलाई पैसा लाग्दैन एक वर्षसम्म है। तर आजकल के भइरहेछ भने डिम्याट गरेर मैले आएँ, फेरि यो मैले सेयर किनिसकेपछि त त्यही त त्यहाँ लेखेको हुन्छ डिपी शुल्क यति, यो शुल्क यो हरेक कारमा लगाइरहेको।
डिपी शुल्क भनेर 25 रुपियाँ हरेक कारोबारमा तपाईँले किन्दा पनि बेच्दा पनि।
सुन्नुहोस् न, म अहिले यही भन्दैछु कि सरकारले गर्ने हो कि अथवा सिडिएसले गर्ने हो कि त्यो कुनले गर्ने हो, त्यो मान्छेले हेरिदिनु पऱ्यो कि यो मान्छेले 100 रुपियाँ तिरेपछि यसको डिपी चार्ज त्यो कम्प्युटरले गर्ने हो, उसले गर्ने हो र
पहिला चाहिँ के थियो सर त्यसको? पहिला चाहिँ के गरिन्थ्यो सेयर किन्दा?
होइन। पहिला त म भाइले भन्छु कागती प्रक्रिया हुँदाखेरि उनीहरूको 10 रुपियाँ 15 रुपियाँ कति पैसा थियो एकताली गर्दा त्यो ऊ चाहिँ हरेक पल्ट लिइरहन्छ, उसले कागजले गर्नुपर्ने भयो नि।
ए हजुर हजुर
जस्तो अहिले कम्प्युटराइज मेरो सबै त्यहाँ फिडअप छ, त्यसैमा उसले यो नम्बरबाट यहाँ सार्दैन मात्र, त्यही गरेको हरेक कारोबारमा त्यसरी पैसा लिन मिल्दैन भन्ने एउटा मेरो आवाज।
हजुर,
दोस्रो कुरो मैले राख्न लाएँ, अब हाम्रो साथीहरू अरूले पनि खुब आवाज उठाइरहेछ। मेन कुरा सारा लगानीकर्ताको अहिले आवाज के छ भनेदेखि तपाईँको पहिलाको बजार हेर्नुभयो भने बिफोर 10 इयर्स 15 इयर्स 10, 12, 20 वर्ष अगाडि हेर्नुभयो भने एक दिनमा सायद 1-2 करोड 5 करोडको कारोबार हुन्थ्यो है। अब आएर तपाईँले म के भन्दैछु भने अब त्यो कारोबार बढेर दिनको 8 अरब 7 अरब 5 10 अरब होइन, मैले एभरेज भाइले भन्नुलाई होइन, 5 अरबदेखि 10 अरबको दैनिक कारोबार, दैनिक कारोबार त्यति हुँदाखेरि सरकारले त्यो जिएसटी ट्याक्स मार्फत सिजिटी ट्याक्स मार्फत नै एक दिनमा कति कमाएछ ल हामीले भन्नुहोस् त।
10 अर्बसम्मको कारोबार भयो। हो, 10 हो
त्यो पैसा कसको फेरि? त्यो पैसा सब हामी लगानीकर्ताहरूको पैसा हो कि भन्नुहोस्। मैले सेयरको 5 करोडको आज किनेँ, एउटा कुरा मैले 5 करोडको सेयर किनेछु, उसले सिजिटी ट्याक्स भनेर लगाएर अब म भाइलाई भन्छु मैले बेचेकोमा हेर्नुहोस् कहिले 57,000 सिजिटी ट्याक्स लेखेको हुन्छ, कहिले त्यहाँतिर 95,000 लेखेको हुन्छ, कहिले 15,000 पनि छ मेरो त्यो बल्क अनुसार। अब मसँग त सुई सुई लिइरहेछ नि, तर मैले सर्भिस के पाएछु भन्नु लाग्यो मैले। जसो त्यत्रो पैसा मैले तिरेपछि मैले बार बार अझ के भनिदिन्छु, अब मभन्दा धेरै ठुला लगानीकर्ताहरू छन्, व्यापार मान्छेहरू छन्, त्योमा म जान्न, तर मैले के भनेको भने जो मान्छेले एउटा रेगुलर सिस्टमबाट यसरी पैसा तिरेको त हामीसँग प्रुफ छ नि मसँग। त्यो भएपछि म के भन्न चाहन्छु, मलाई होइन चाहे जसले तिर्यो सिजिटी ट्याक्समा हाइएस्ट पेयर नेपाली पर्सनहरू यी यी छन् र उहाँहरूलाई हामी सम्मान गर्छौँ, एउटा सानो सम्मान पत्र दिएर के बिग्रियो ल भन्नुहोस् त। यो सेयरकै क्षेत्रमा होइन अरबौँ खेल्ने मान्छे अर्को होला, भाइले यति विचार गर्नुहोस् त्यो अरबौँ खेल्नेले करोडको गोलमाल लगायो भने त्यो अरबमा पुगेको छैन, त्यो थाहा पाउनुहोस् फेरि।
अब जस्तो सरहरू चाहिँ एजिएमहरूमा पनि जानुहुन्छ, जस्तो अब अहिले के छ भने प्रत्येक मेरो सेयरबाट सेयर आवेदन गर्दा सिएसबा चार्ज भनेर चाहिँ कतिपय ब्याङ्कहरूले निःशुल्क पनि गरेका छन् भने नेपालमा कुनै ब्याङ्कले 100 रुपियाँसम्म पनि शुल्क लिने गरेको छ। अब त्यसमा लगानी ती ब्याङ्कहरूमा सामान्य जुन लगानीकर्ताहरूले आइपिओमा आवेदन दिन्छन् तिनै लगानीकर्ताको लगानी पनि ती ब्याङ्कहरूमा छ। तर ती ब्याङ्कहरूले महँगो शुल्कमा सिएसबा चार्ज लिँदा सरहरूले चाहिँ एजिएममा गएर आवाज उठाउनुहुन्न, यो पैसा चाहिँ लिन बन्द गर्न पर्यो, यति चाहिँ सुविधा दिन पर्यो लगानीकर्तालाई भनेर भन्ने गर्नु भएको छ कि के छ?
होइन भाइलाई आज म भन्दैछु, अब मैले यो आज चाल पाएको भने पहिला पनि हो, भाइलाई म आज अब सबै सेयरधनीलाई म तपाईँहरू मलाई साथ दिनुहोस्, म पनि अगाडि बढ्छु। र यो किसिमको यो डिपी चार्ज के अहिले भाइले के भन्नुभयो, यो चार्ज चाहिँ लिने हुन्न, सरकारले नि यो माथिबाट मिना गरिदिनुपर्छ क्या।
सिएसबा चार्ज जस्तो कतिपय ब्याङ्कहरूले त निःशुल्कै गरिरहेछन् अहिले पनि।
हो, अझ म भाइले के भन्छु, एउटा मेरो आफ्नै कहानी सुन्नुहोस्, कटु कहानी भन्छु म यसलाई। एकदाली त्यो हिमालयन HIDCL भन्ने आयो, हेर्नुहोस्। HIDCL भन्ने आएपछि के भयो भने त्यसको त सेयर धेरै, ब्याङ्कले पनि लगानी गर्नु पऱ्यो, हामीले पनि करोडौँ राखे हुन्छ यहाँ त्यो भनेर भनिदिए। मैले पनि 1 करोड चाहन्छु लोन सोन लिएर राखिदिएँ, धेरै सेयर पर्छ भने हेर्नुहोस्। त्यस कारण भाइले के भन्ला, मेरो 273 किता कति दिएछु भने है, स्टिल I know 273 किता मलाई सेयर पऱ्यो, 1 करोड चाहन्छु कति राखेको थिएँ। अब विचार गर्नुहोस्, त्यही सेयरमा फेरि यी ब्याङ्करहरू के भन्छ यो कमर्सियल ब्याङ्क, उनीहरूले 50-50 करोड राखेको थिए। त्यो भएर पनि मैले आवाज के उठाएको थिएँ भने त्यो 50 करोड तपाईँले राखेकोमा त मेरो 10 लाख रुपियाँ तपाईँको ब्याङ्कमा डिपोजिट छ, त्यो मेरो पैसाबाट तिमीले राख्यौ नि त। सारा नेपालीको पैसा डिपोजिट तपाईँको जो छ त्यो पैसाबाट त 50 करोड राखेर तिमी सेयर खाने,
हजुर
50-50 हजार किता पार्ने उनीहरू। अनि हामी फेरि सर्वसाधारणलाई चाहिँ त्यो भएर मैले त तपाईँलाई अहिले पनि कुरा खोलिदिन्छु, त्यो स्टक सेक्युरिटी बोर्डको हाकिम चाहिँ हाम्रो कार्कीजी थियो, के कस्तो नाम बिर्सेँ, त्यो कार्कीजी थियो। उहाँलाई झन् मैले कुनै एउटा ए क्यापिटल मार्केट ऊ के अरे भ्रमण गर्न आउँदाखेरि निरीक्षणमा उहाँलाई मैले भने, ल कार्कीजी यसो तपाईँले गर्नु पऱ्यो, यो त अन्याय भयो नि, ब्याङ्कले त 50 करोड राखेर ऊ खाने, मेरै पैसाबाट ऊ राख्ने, मैले आफ्नो पैसा राखी छोडेको छु र 1 करोड मैले राखेको मैले कति पाउनु पऱ्यो, त्यो 50 कि त्यो हिसाबले दिने तिमी, यो मिल्दैन, यसो गर्नुपर्छ भने सबैको आवाज भन्ने। त्यहाँ अरू पनि सेयरधनी साथीहरू थियो, उहाँहरूले हो हाम्रो मेसाले भन्यो यसै गर्नुपर्छ भन्ने कुरा पो उहाँले होइन मेसा त्यो मिलाइहाल्छ, त्यो गर्नै पर्छ, कहाँ त्यो 50 कि त मागेको र 1 करोडको एउटा कहाँ गर्नु मिल्छ भनिदिए, तर सुनेनन्। अहिले पनि मैले मेरो भावना अहिले पनि भाइ के भने सेयरधनीहरूले लगानी गरेर हरेक गरेर यी ब्याङ्कहरू त सबै बनाइदिए नि त। 2 अरब ब्याङ्क अहिले 8 अरब पुगिसक्यो।
पुग्यो, हो
8 अरब भाइले विचार गरेर कुनै कुनै ब्याङ्कको 16 अरब पेड अफ क्यापिटल पुऱ्याइसक्यो। भनेपछि एउटा तपाईँलाई उदाहरण म के दिन्छु भने, एउटा मलाई साह्रै मन नपऱ्यो, त्यो त मैले ब्याङ्कतिर भन्ने पनि गरेको छु। राइट सेयर भनेर निकाल्ने ब्याङ्कले, राइट सेयर भनेर निकालेपछि फेरि के भयो भन्ने तपाईँको उनीहरूलाई त जति छिटो क्लोज गर्नु पाए त्यति रमाइलो। अनि सबभन्दा अगाडि उसले क्लोज गरेपछि के गर्छन् भने यति बिक्री भयो यति बाँकी भयो भन्छ हेर्नुहोस्। अनि बाँकी भए उसले के गर्छ, एफपिओ मार्फत बजारमा बेच्छ हेर्नुहोस्। एफपिओ मार्फत भनेको मतलब फर्दर पब्लिक अफरिङ भनेर पहिला आइपिओ भन्थ्यो, त्यसको एफपिओ हो। एफपिओ गर्दाखेरि के भयो भनेदेखि तपाईँको उसले रेट तोकेर मूल्य बढाइदिनु।
मूल्य बढी लिन पायो
जस्तो अब यही हेर्नुहोस् न, पृथ्वीबहादुर पाण्डेले 525मा बेच्यो एनआइबी, स्ट्यान्डर्ड चार्टरले 1200मा बेच्थ्यो, यो एसबिआईले 1000मा बेच्यो, 100 रुपियाँको सेयर उनीहरूको। किन्ने मान्छे मै छु, जिउँदैछु। मैले स्ट्यान्डर्ड चार्टको सिइओ र अध्यक्षलाई के भने भने ठिक छ, तिमीले मलाई 1200मा मलाई सेयर दियो, मैले किनेँ, त्यो भर्खर जान्थ्यो पनि है। अब तपाईँ एउटा मलाई भन्नुहोस्, मैले 1200 किनेको सेयरको 1 वर्ष 2 वर्ष पछाडिसम्म 1200 मेन्टेन हुन्छ कि हुन्न, होइन? इनकेस तल आयो भने हुन्छ के त भने तिमीले पैसा मेरो लिइसक्यो 1200। अब विचार गर्नुहोस्, अहिले आएर त्यो स्ट्यान्डर्ड चार्टरको ब्याङ्कको सेयर is 600।
600 रुपियाँ।
अब 4-5 वर्ष हामीले 1200मा किनेको। म तपाईँलाई जगजारण एउटा के गर्न लाग्यो भने मैले यिनीहरूले बार बार भने राइट सेयर दिन तपाईँले के गर्नुहोस् भने जसको राइट सेयर पाउन अधिकार छ, जस्तो मेरो कुनै ब्याङ्कको 5000 किता सेयर छ, अब मैले कुनै कारणले बाहिर गएँ, बिरामी भयो, के गरेँ मेरो मिस भयो भने त्यो मेरो नामको त्यो 28 सेयर त मेरो हो नि त भने, राइट सेयरमा मेरो अधिकार छ त भने। अनि त्यो टाइमभित्र तिर्न आएन भने के गर्छ नि भने सबै गयो, टाइम गयो, अब हुन्न भनेर मेरो 5000 किता पनि उसले एफपिओ पारेर बेचेर पैसा कमाउँछ।
हजुर
त्यो ब्याङ्कले त्यसो गर्न मिल्छ भन्ने मान्छे भयो, नगर भन्ने। सरकारले पनि के गरिदिनु पऱ्यो भने राइट सेयर भनेको जसको नाममा सेयर छ उसैको अधिकार हो।
जसको अधिकार छ उसले पाउनु पर्यो।
उसले अहिले मैले अझ ब्याङ्कले के पनि रिक्वेस्ट गरेको थिएँ भने तपाईँहरूले एउटा राइट सेयर निकाल्दाखेरि गिभ अस फर्स्ट कल, पहिले एउटा 30 दिनको सूचना निक्यो, त्यो सकेपछि एकताल फेरि सेकेन्ड टाइम you remind us, कोही छुट्लान् कोही बाहिर जालान् के छ भने यस्तो छ है।
जस्तो उनीहरूसँग त सबैको डाटा हुन्छ, पर्सनली इन्फर्म गर्न पनि सम्भव हुनसक्छ।
त्यही त भने अब म भाइले भन्छु उनीहरू त गर्नै चाहेको छैन, मिनिमम मान्छेले किनोस् अरू एफपिओबाट पैसा कमाउँ भन्ने मान्छे छ।
जस्तो अब अहिले अर्को कुरा के आएको छ भने जस्तो पहिले न्यूनतम 50 कित्ताका दरले वितरण हुने सेयर अब 10 कित्ता बनाइएको थियो, अब पुनः 50 कित्ता बनाउनु पर्छ भन्ने आवाज चाहिँ आफै सेवनको अध्यक्षले पनि विभिन्न कार्यक्रमहरूमा 50 कित्ता नै न्यूनतम वितरण गर्नुपर्छ भन्दै हुनुहुन्छ। लगानीकर्ताका सङ्घका नाममा खोलेका विभिन्न संस्थाहरू पनि 2 कित्तामा विभाजित छन्, एक कित्ताका लेखे चाहिँ होइन अब 10 कित्तै कायम हुनुपर्छ, यसले चाहिँ लगानीकर्तालाई आकर्षण गर्छ भन्ने एउटा पक्ष छ भने होइन अर्को पक्षले अब लगानीकर्ता धेरै भइसके, 10 कित्ता पुग्दा एकदमै न्यूनतम भयो, 50 कित्ते प्रणाली बनाउनुपर्छ भन्ने एकातिर छ। अब सरले त हिजोको 50 कित्ते सिस्टम पनि देख्नु भएको छ, आजको 10 कित्ते पनि देख्नु भएको छ, वास्तविक हुनुपर्ने चाहिँ के हो?
जी होइन, हुनुपर्ने मैले पहिलाको त्यो 50-52 सालका ती अफिसरहरू स्टक एक्सचेन्जका हाकिमहरू, अब उसको नाम बिर्सेँ, त्यो मान्छे मसँग तर्सिने होइन दाइले पुरै बिर्सेँ, ए त सबै फिजाउनु पर्छ क्या, धेरैलाई सेयर दिनुपर्छ भने त्यो मान्छे थियो। म चाहिँ के भन्थेँ भने बाबु क्वान्टिटी भन्दा तिमीले क्वालिटी हेर्नु, कुरा बुझ्नुभयो।
हजुर,
अब अहिले तपाईँलाई म भन्दैछु, अहिले 30 लाख हाम्रो डिपी गर्ने मान्छे पुग्यो अथवा डिम्याट गर्ने मान्छे 35 लाख जति हामी पुग्यौँ भनेर, can you believe on this matter?
हो,
तपाईँलाई आज मैले भन्नु मात्र लाग्यो भयो के भने अस्ति एकजना मान्छे म कहाँ आएको थियो, उसले के भन्यो भने अहिलेसम्म उसँग 70वटा डिम्याट छ अरे, ल हेर्नुहोस्। अब म एउटा छु, पहिले मेरो श्रीमान मेरो हामी 3जना छ, 3जनाको 3वटा डिम्याट है। अब उनीहरू 70वटा डिम्याट बनाएर ऊ आइपिओ राख्ने, अनि राम्रो आइपिओ माइक्रो फाइनेन्स जस्तो आइपिओ राम्रो पाएपछि उनीहरू त करोडौँ कमाउने। हेर्नुहोस्, हेर्ने को छ भन्छु म, क्यापिटलको मान्छे तपाईँ हेर्नुहोस् त्यही हो, क्यापिटलको मान्छेले चिन्छ को मान्छे हो धेरै सेयर राख्ने, को मान्छे हो यसो उ गर्ने भन्ने सबै चिन्छ उनीहरू, तर गर्दैनन्।
हजुर,
मैले यसो हेर्दा अरूले चाहिँ यो साना लगानीकर्ताले हेला गर्यो भन्ने कुरा गरेको होइन। साना लगानीकर्ताको नि एउटा जिम्मेदारी के हुनु पर्यो भने यो ब्याङ्कमा मैले 10 किता सेयर किनेछु, मेरो पनि एउटा दायित्व के हुन्छ भने यो ब्याङ्क कसरी चलेछ, को कोबाट चलाएछ, खर्च कसरी मेन्टेन गर्छ, नाफा नोक्सान के गरेछ बुझ्ने अधिकार उसलाई पनि छ। त्यसकारण यो ग्रुपबाट उठेर आएर यस हो भनेर चासो लिएर हरेक वर्ष हुने वार्षिक सभामा धेरै से धेरै मान्छे हामी जम्मा भएर सेयरधनी जम्मा भएर आवाज सुन्नु पर्यो, त्यो ब्याङ्कले के भन्छ र हाम्रो आवाज के जान्छ त्यो हुनु पर्यो नि। त्यो गर्दाखेरि म तपाईँलाई के भन्छु भने मान्छेको सङ्ख्या मात्र बढाएर काम छैन, हेर्नुहोस् क्वालिटी बढ्नु पर्यो। जस्तो अहिले भनौँ नेपालको जनसङ्ख्या 3 करोड छ, 3 करोडमा तपाईँले यस्तै गर्दा गर्दा 1 करोड डिपी गर्लान् है, तर त्यो 1 करोड डिपीमा आयो भन्नेमा नेपालभरि हाम्रो सेयर फैल्यो भनेर मात्र त भएन नि। त्यस कारण मेरो चाहना मैले बचेर साना लगानीकर्ताहरूलाई त्यसलाई 10 किता किन नदिने भन्नेतिर भन्दाखेरि पनि मेरो चाहिँ जहिले पनि प्राथमिकता के थियो भन्ने नि बरु 50 गर्ने। त्यो अहिले 50 किता तिर्न सक्ने नेपाली पनि छैन नि, त्यो पक्का लिनुहोस्। पहिलाको आर्थिक अवस्था र अहिले 10 वर्ष अगाडि हेर्नुहोस् 50 किता, अहिलेको 10 किता हेर्नुहोस् सेम रेन्जमा आउँछ। अहिलेको 1000, अब पहिलाको 1000 भनौँ,
अहिलेको 5000।
उहिलेको 1000 अहिलेको 5000 बराबरी हुन्छ। त्यस कारण त्यो 50 गर्नुमै बेटर हुन्छ हेर्नुहोस्। तर मैले यो भन्दैमा बचेर मेरा साथीभाइ सानो लाग्ने हामी राखे यो हो भन्न लायक होइन, तपाईँहरूकै सजिलोको लागि मैले भने
अहिले नेपालको पुँजी बजारमा चाहिँ समग्र पुँजी बजारमा विकृति मौलायो, एकदमै वित्तीय विवरण हेरेर भन्दा पनि हल्लाको पछाडि लागेर लगानी गर्न थाले, एकदम न्यून वित्तीय अवस्था भएका कम्पनीको मूल्य उच्च भयो, राम्रो वित्तीय अवस्था भएका कम्पनीको मूल्य चाहिँ एकदमै कम भयो भन्ने आम लगानीकर्ताहरूको गुनासो देखिन्छ। नेपालको पुँजी बजारको अवस्था अहिले यही नै हो त?
यही नै हो भन्न लागेन। भाइले मैले के भन्न लाग्यो भने अहिले त के भइरहेछ भने जस्तो यिनीहरूले यो एउटा ग्रुप खोलेको छ, 10-20 जना 10-20 जना मलेर एउटा म्युचुअल फन्ड भएन, त्यसलाई इन्भेस्टमेन्ट ग्रुप, 10-20 औपचारिक छैन, 10-20 जना मिलेर 15-20 करोड जम्मा गर्दो छ।
अवैधानिक भनौँ न, औपचारिक दर्ता नभएको।
त्यो 15-20 करोडले के गर्ने उनीहरूले? गुवामलाई एउटा हल्ला फैलाए, यो सेयर त एकदम गुवामा किन्ने भनेर किनिदियो, अनि अरूलाई पनि ए यो राम्रो भनिदिएर लगाइदियो, सबै अरू सानो सानो गएको पनि हो रहेछ यो त हुन्छ भने उनीहरूले पैसा बढाइदिन्छ। हेर्नुहोस्, पहिला आफूले किनेछ नि उसले, आफूले किनेपछि उसले 125मा किनेको सेयर छ भने मजाले उसले 150सम्म खेलेर पुर्याइदिन्छ। 60 पुर्यायो, 70 पुर्यायो भने फेरि उसले के विचार गर्छ भने अब जनमानसमा सेयर फैलियो भन्नलाई उसले भित्रभित्र आफ्नो बेच्दै गर्छ। आफ्नो सेयर बिस्तारै निकाल्दै गऱ्यो, 100 रुपियाँमा किनेको 125मा किनेको 170मा उसले बेचिरहन्छ। अनि जनताले 200 पुग्छ त पुग्ने नै हो यहाँ त्यहाँ भनिदियो, अनि अलिअलि गरेर उसले झार्छ। फेरि 70मा छ भने 65, 65 60 पुगेपछि ओहो यो त भएनै क्या भने 60 भने मान्छे बेच्न आउँछ नि, फेरि यसले किन्छ, यसले किने फेरि 80-90 पुऱ्याइदिन्छ। त्यो खेलले ब्याङ्किङ उसमा नि अहिले तपाईँलाई म भन्दैछु, योभन्दा अगाडि 10 वर्ष अगाडि 5 वर्ष अगाडिसम्म नेपालको स्टकको बजार भन्ने धान्ने को थियो? Banking sector. त्यसको सेन्सिटिभ इन्डेक्स माथि गयो भने 2074 साल श्रावण 12 गते इन्डेक्स वाज 1881 पुगेको थियो। 74 सालमा 1881 74 सालमा पुग्दाखेरि धेरै मान्छे धनी भए, कसैले कमाउनु पाए, सब मान्छे खुसी भयो। यो नेचुरल रूपमा गएको भयो क्या, त्यति यो बढाउने घटाउनेतिर भन्दा कर्नरिङ सर्निङ यो गर्ने अलिकति मात्र थिए। अब अहिले त कस्तो हो भाइ भने म 200, मैले अस्ति नै भने 5-6वटा कम्पनी हेर्नुहोस्, त्यो हिमालय डिस्टिलरी भन्ने जमानामा 100 रुपियाँमा 90 रुपियाँ नकिनेर ए काम छैन यो भनेर भन्दा भन्दा मैले किन्नै पाइनँ। अब त्यो हुँदा हुँदा अहिले 4000 5000 पुर्याइदिए हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा अहिले अस्ति निफ्राको त भइगयो छोडौँ यो, त्यहाँदेखि यो होइन के अरे रिइन्सुरेन्स कम्पनी छैन हो, म त्यही भन्दैछु बाबु, यो के भएको भने 100 रुपियाँ के हामी किन्ने, त्यही 100 रुपियाँको सेयरले हेर्नुहोस् त्यो निफ्राले त्यस्तै गर्यो, रिइन्सुरेन्स त्यस गरेर 1600 1700 1800 पुर्याइदिएर 2000 पुग्छ है भनेर लगाइदिएर।
पुनर्बिमा कम्पनी हो।
यो अहिले भाइले के भन्न लाग्यो भने मैले जबसम्म, मैले त पहिलेदेखि यही भने, जबसम्म तपाईँ सेयरमा पस्नुहुन्न, पसिसकेपछि चासो लिनु पऱ्यो नि। भाइले आज म भन्दैछु, अब मैले म ऊ भन्न लागेन, हाम्रा सर्टेन मित्रहरू छन्, साथीभाइहरू छन्, कोही बच्चा आफ्नो यस्तो जस्तो मैले लेखेर ल्याएको छु, मिहिनेत परेपछि भाइले के भन्नु लाग्यो भने हामी यस्तो मिहिनेत पारेर केही न केही बोल्छु, यो कम्पनीले यस्तो गरेछ भनेर जाने हामी भयो, अरू मान्छेहरू आएर बस्ने भनेको मात्रै होइन, उहाँहरूको नै ठुलो एउटा हामीप्रति एउटा आभार चाहिँ म के भन्न चाहन्छु भने मैले बोल्न अरू साथीभाइ पनि राम्ररी सुनिदिनुहुन्छ, होइन सर यो कुरा निकाल्नै पर्छ, यिनीहरूले यसरी खाएछन्, एउटा सिओले 1 करोडको गाडी चढेछ कहाँबाट हुन्छ भने उनीहरूबाट खबर आउने हो नि। त्यस कारण म चाहन्छु के भने सेयरधनी हाम्रो मान्छे नै चासै छैन। हेर्नुहोस् तपाईँको सेयर किनिराख्ने, कसै 5 लाख 20 लाख, कसै 10-20 हजार होलान्, सेयर किन्ने, सेयरको चासै नराख्ने। अहिले तपाईँहरूले के भन्छु भने सेयर किनेपछि मान्छेको चासो कहाँ हुनु पर्यो? जब एजिएम हुन्छ, एजिएमको रिपोर्ट सब हेरेर यसलाई लेखा परीक्षणले के लेखेर छ त,
हजुर,
राष्ट्र ब्याङ्कले के के यसलाई दिएर छ त वार्निङ होइन भने यसको लोन लस प्रोभिजन कसरी मिलाएछ त, अर्निङ पर सेयर कति छ हाम्रो, हामीलाई कति दिएछ उसले, हामीलाई नाफाको रूपमा रिटर्न कति कमाएर कति दिएछ भन्ने त चाहेन। जस्तै भर्खरै एउटा ब्याङ्कको कम्पनीमा मैले बोल्न गएको थिएँ, त्यहाँ त मैले के पाएँ भने बाबु पहिला हामीले 12% उसले लाभांश दिएको थियो, यो साल 8%मा झारेछ, एनपिए बढेर 3.75 पुर्यायो है। अब त्यो सबै हुँदा हुँदा ब्याङ्कको पर्फर्मेन्स तलतिर गिर्ने, फेरि अध्यक्ष डाइरेक्टर कस्तो आयो भने हाम्रो त यो सञ्चालक समिति भत्तै पुगेन भने 12,000बाट 20,000 गराउनु भने ल्याइरह। अब मैले उहाँहरूलाई भने धन्य भाइ, म यहाँ अध्यक्ष भए त यो मैले लिन मिल्दैन, म लिन्नै भनिदिन्थेँ। अब तपाईँहरू महानुभाव रहेछ, 12बाट 20 खाने, अनि हामीलाई खोइ रिटर्न होइन। यस्तो कुरामा चासो सबैबाट आउनु पर्यो भन्ने मेरो आवाजमा
जस्तो अब अहिले कतिपय कम्पनी नामै भनेर भन्दाखेरि चन्द्रगिरी हिल्सको भर्खरै प्रकाशित वित्तीय विवरण अनुसार तेस्रो त्रैमासको वित्तीय विवरण अनुसार उसको प्रति सेयर आम्दानी माइनसमा छ।
माइनस।
तर त्यो कम्पनीको मूल्यका सेयर मूल्य 2000 माथि छ भनेपछि अब यो सेयर बजारमा कर्नरिङ हो भन्ने आरोप छ।
त्यो म यही हेर्छु।
यो के कारणले गर्दा चाहिँ यो कम्पनीको मूल्य यति माथि पुगेको होला?
ओ यही भएर भाइलाई अब सानो एउटा पहिलाको एउटा हाम्रो घटनामा जाउँ। पहिला नेपाल बङ्गलादेश ब्याङ्क भन्थ्यो हेर्नुहोस्, त्यो ब्याङ्कको अब अरू राम्रो ब्याङ्क स्ट्यान्डर्ड चार्टर ब्याङ्क, त्यो नेभिल ब्याङ्क, यिनीहरू सबै ब्याङ्क हुँदा हुँदै यो एनबी ब्याङ्क त यसरी बढेर गयो कि हुँदा हुँदा लास्ट प्राइस 3400, स्टिल I remember, 100 रुपियाँको सेयर 3400, त्यो पनि कति सालको कुरा पनि यो 57 58 कुन है विचार एक हेर्नुहोस्, I'm sorry, 3400सम्म सेयर पुर्याए। त्यो पुर्याउनु के भने मान्छेले 4000 पुग्छ यो सेयर त भनेर बजारमा हावा फैलाइरहे। तर भयो के, अघि मैले भाइलाई भने जस्तो भित्रभित्र आफ्नो सेयर बेच्दै गए, मान्छे फसाउँदै गए, त्यहाँबाट फेरि अलि बाहिर कुरा निस्क्यो, ब्याङ्क त्यति राम्रो होइन है भन्न लागेको के हो भयो के भन्ने सेयरको प्राइस पनि क्र्यास गरेर तलतिर झरे। त्यो
जस्तो अहिले के छ भने अहिले तपाईँको सबैलाई थाहा छ, किनकि प्रत्येक मिडियादेखि सबै ठाउँमा के छ भने वित्तीय विवरण सार्वजनिक छ, सामान्य साक्षर मान्छेले पढ्न सक्छन्। यो कम्पनीले यो आर्थिक वर्षमा माइनस प्रति सेयरमा 11 रुपियाँ माइनसमा छ भन्ने थाहा पाउँदा थाहा पाउँदै अहिले पनि हेऱ्यो भने त्यो कम्पनीको सेयरमा सेयर किन्ने लगानीकर्ताहरूको राम्रै उपस्थिति देखिन्छ, राम्रै कारोबार गर्छ। यसको कारण चाहिँ के हुनसक्छ?
मैले यही त भाइलाई भन्दै थिएँ, त्यो मैले सानो भुल गरेँ। त्यो मैले के भने जुन अघि मैले कम्पनीको भाइले भने, यिनीहरूले के गर्छ आफ्नै इन्भेस्टमेन्ट कम्पनी 15, 20, 30वटा खोलिराख्ने हेर्नुहोस्। त्यो इन्भेस्टमेन्टले एउटा आज यहाँ कालिका इन्भेस्टमेन्ट भन्ने आज उठाइदियो 5-10 हजार किता, भोलिपल्ट फेरि साङ्ग्रिला भनेर उठाइदिने हेर्नुहोस्, पर आफ्नै कम्पनी उनीहरूको।
हजुर,
अहिले पनि मलाई जहाँसम्म लाग्छ चन्द्रगिरी हिल्समा यही किसिमको कुरा मात्र भइरहेछ, अरू के पनि होइन। तपाईँ विचार गर्न सक्नुहुन्छ। अहिले भाइले भन्नुभयो, तपाईँलाई म के भन्न चाहन्छु भने जुन सेयर अहिलेको हालतमा त उसको 90 रुपियाँ, हामीले 100 रुपियाँमा किनेको सेयरको भाउ अहिले 90 रुपियाँ छ अरे, अहिलेको हिसाब गर्नुभयो भने है।
नेटवर्थका हिसाबले हेर्दा चाहिँ 79 रुपियाँ छ अझ यसको,
79 ल भन्नुहोस्, 79 भयो। अब अर्निङ पर सेयर तपाईँको जेरो त्यो नेगेटिभ उसमै छ, ब्यालेन्स सिट नेगेटिभ, सबै नेगेटिभ हुँदा हुँदै अझ भाइलाई म के भन्छु भने मेरा मित्र साथीभाइहरू सबैलाई के भन्छु भने हामीहरूले यस्तो किसिमको इन्डस्ट्रीको सेयरमा हात हाल्दा के विचार गर्नुपर्छ भने पहिला यी मान्छेहरू कतिका इमान्दार वफादार र हामी सेयरधनीप्रति सेवक रूपमा बस्छ कि बस्दैन, पैसा सञ्चालक सबै।
ऋणात्मक छ, नेगेटिभ छ। सञ्चालकहरू, हजुर,
अब जस्तो पैसा लगानी मैले गर्ने, चलाउने उनीहरू, अनि एजिएम आएपछि उसले के गर्छ यति पक्का लिनुहोस्, जस्तो अहिले जलस्रोत हाइड्रो पावर जति चलाइरहेछन् हामी त खुसी छौँ नि, चलाएर राम्रो छ। तर एउटा विचार राख्नुहोस्, ख्याल राख्नुहोस्, यिनीहरूले बिचबिचमा तपाईँ के गर्छ भनेदेखि यसपालिको त्यो उनीहरूको मिसिनहरू हुन्छ नि, कुन कुन किने के गरे भनेर एकताले 5 करोड एकताले 20 करोड देखाएर फेरि नाफा आज उतिर राखेर अनि के गर्छन्, हामी सेयरधनीले आउने पैसामा सरसर आफै मिलाएर खान्छन्। त्यो पक्का लिनुहोस्। जस्तो तपाईँले एउटा प्रुफ दिन्छु, बुटोल पावर कम्पनी, म ऊ बखत जान्थेँ बोल्न पनि, उहाँहरूले भन्थे पनि यसो गर्नु भयो भने यसो यसो भनेर। त्यस कारण मैले भाइले के भन्लाई चन्द्रगिरीको केसमा मैले तपाईँलाई भनेँ नि भने यो मैले लेखेर पनि रहेको छु हेर्नुहोस्। यसमा के हुनु पर्यो भने नि सरकारले अर्थ मन्त्रालय होस् अथवा के अरे सेक्युरिटी बोर्डले एकताले सोध्नु पर्यो, ठिक छ 2500 पुग्यो, नेभर माइन्ड, बजारले पुर्यायो, तर पुग्नको कारण के हो भनेर कम्पनीलाई सोध्नु पर्यो नि त, के कारणले यसरी पुग्यो एउटा कुरा। दोस्रो कुरो अब स्टक एक्सचेन्जले चाहिँ के गर्नु पर्यो भने किनबेच गर्ने मान्छे को रहेछ त, सर्वसाधारण मान्छे छ कि छैन कि त्यही म्युचुअल फन्डवाला उसले 2500 किन्ने, उसले 50,000 किन्ने, त्यही त यो किसिमले गरिरहेको छैन।
स्वार्थ समूह छ अब त्यसमा।
त्यो त अहिले तपाईँ तत्काल म भन्छु यसलाई छानबिन गरेर भोलि निस्कन्छ यो कसरी पुर्यायो 2500 भनेर। किन सर्वसाधारण मैले भने मसँग छ भने 2500 बेच्छु, अर्कोले पनि बेच्छ, 10 किता बेचेर उसलाई कति नाफा हुन्छ। तर अहिले यहाँ के भइरहेछ, उनीहरूले सबैको 10 किते सोरेर उसैले राख्छ अनि अर्को सञ्चालक आफ्नै ल्याउँछ, सबै ल्याएर घामघुम गएर कम्पनी बेपत्ता। यो नहोला, मैले यो ऊ होला भन्ने कुरा होइन। जस्तो पहिला त्यस्तो गरेर 3-4वटा कम्पनीमा जहाजै डुबिसक्यो। मेरो 7 लाखको तपाईँ निकोन एयरको सेयर छ, त्यसलाई निकोन राम्रो भयो भने पहिला के दियो तपाईँ, बोनस सेयर पनि दियो, क्यास पनि दियो, अनि निकोन बेपत्ता हेर्नु।
मैले त्यही भएर सबै साथीभाइले नमस्ते गरेर मैले भन्न लागेको के भने तपाईँहरू सेयर मार्केटमा छिर्दै नछिर्नुहोस्, तर छिरेपछि के गर्नु भने मैले पैसा लगानी गरेको छु, म त्यो सभा सम्मेलन हुन जानै पर्छ, साथीभाइले के बोल्दो रहेछ, अध्यक्षले के भन्छ, कम्पनीको स्थिति के छ भनेर बुझ्नुहोस् भन्ने मेरो उहाँहरूलाई सबैलाई नमस्कार।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब नेपालको अघि नै हामीले भने जस्तै नेपालको पुँजी बजारमा अहिले एकदमै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ हैन, एकदमै नयाँ लगानीकर्ता हुनुहुन्छ।
यस,
अब यो पुँजी बजारको विकासका लागि नियामक निकायले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो, लगानीकर्ताहरूले कसरी लगानी गर्दा लगानी सुरक्षित हुने हो, तपाईँ एकजना अनुभवी लगानीकर्ता भएको हिसाबले चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ?
म त पहिला लगानीकर्तालाई सुझाव दिन चाहेकै फर्स्ट कुरा चाहिँ के भने अहिलेको माहौल मैले 1 वर्ष 2 वर्ष बिचको मार्केट कुरा गरेको, जो यो मार्केट बढेर गएपछि मान्छेले भावना के गर्यो के पर्यो भने सबभन्दा राम्रो बजार यही रहेछ, आज किन्ने भोलि नै लखपति हुने अथवा एक वर्षपछि करोडपति हुने, सबैको त्यो इमेजिनेसन बढेर गयो। तर उसले कहिले पनि हेरेन कि यो मार्केट त कहिलेकाहीँ 1800बाट तपाईँको 1100मा आएको कहानी पनि छ।
1100मा आयो
त्यो भएर मैले पनि धेरै दुःख पाएको छु बाबु, ब्याङ्कको ब्याज तिर्दा तिर्दै यहाँ हैरान। त्यस कारण मैले एउटा सबैलाई सर्वसाधारण सेयरधनीलाई मेरो आग्रह के भने हेर्नुहोस्, तपाईँले पैसा लगानी गरेपछि चासो लिनुहोस् कि त्यो कम्पनीमा मैले पैसा लगाएको छु, त्यो कस्तो रहेछ भने बुझ्नलाई साधारण सभामा गएर सुन्नुहोस्। किनभने त्यहाँ राम्रो मान्छे पनि आउँछन्, नराम्रो मान्छे पनि आउँछन्, अथवा राम्रा नराम्रा भन्दा पनि आइडिया भएको मान्छेले भन्छ यसो भयो यो कम्पनी होपलेस छ भन्ने पनि आउँछ, यो कम्पनी राम्रो छ भन्ने आउँछ। त्यस कारण सर्वसाधारणको कुरा चाहिँ त्यो भयो। लगानी गर्दालाई उहाँले मूल मन्त्र म के दिन्छु भने जबसम्म तपाईँहरूले यो कम्पनीले नाफा दिएको देख्नुहुन्न तबसम्म लगानी गर्न केयरफुल हुने, आफै सचेत भएर लाग्न, सावधान हुने।
तबसम्म लगानी नगर्नु, सावधान हुने।
दोस्रो कुरो उहाँहरू सबैले म के भन्न चाहेँ भने हेर्नुहोस्, तपाईँले कुनै पनि अहिले चलिरहेको कम्पनीमध्ये एकतालि वास्टर खोलेर हेर्नुहोस्, कसैलाई सोध्नुहोस्, जुन कम्पनीले विगत 10 वर्षदेखि राम्रोसँग नाफा दिइरहेछ, बोनस सेयर दिइरहेछ भने त्यो कम्पनीमा लगानी गर्दा तपाईँको पैसा डुब्दैन, यो पक्का लिनुहोस्। अहिलेको हालतमा नि अब भाइ तपाईँहरू मार्फत के भन्न चाहेँ भने अहिले जुन चाहिँ 200-300को रेन्जमा विकास बैंक, त्यस्तै गरी के छ यो कमर्सियल ब्याङ्कहरू पनि छन्, फाइनेन्स, यो तल्लो प्राइसको तपाईँले सेयर किन्नुभयो भने तपाईँको धेरै पैसा लगानी पनि हुन्न।
कमर्सियल ब्याङ्कहरू, फाइनान्सहरू,
2-3 लाख लगानी गरेर 5-6वटा कम्पनी यसो समातिराख्यो भने पछि भविष्यमा तपाईँलाई काम लाग्छ। तर कोही मान्छेको कुरा सुने 1600मा नाभिले उठाउनु के भयो पछि 2000 गइहाल्छ भनेर गयो भने ट्र्यापमा पर्न सक्छ। अब एउटा मेरो भाइ आउनुभयो, मेरो 2-4वटा यहाँ क्लु खोल्नु छ मैले, हेर्नुहोस् न। अब एउटा मैले तपाईँले क्यापिटल मार्केट कुरालाई, अब क्यापिटल मार्केट र मेरो भाइ मार्फत है, यो तपाईँ के च्यानल यो मार्फत सबैलाई मैले के रिक्वेस्ट गरेँ भने क्यापिटल मार्केटले हामीलाई आजकल दुःख दिइरह्यो भनेको होइन कि एउटा झन्झटिलो काम के गरिदिएछ भने अब यो कसैको डिम्याट खाता मैले खोलेछु त्यहाँ, अब डिम्याट खाता खोल्दाखेरि त्यो सही गर्दाखेरि काहीँ बिन्दु छुट्यो, काहीँ लाइनै छुटेछ भने तपाईँको मिलेन भने स्वात्त फर्काइदिने, लिएर आउनु के भयो भन्दाखेरि दोस्रो टाइम जाँदाखेरि यो लाइन खिच्नु पऱ्यो भन्छ। त्यो दोस्रो कुरो मैले देखेको के भने क्यापिटल मार्केटले अथवा सरकारले एउटा के गरिदिनु पऱ्यो भने योभन्दा 10-15 वर्ष अगाडि त बोराको बोरा सेयर राख्ने मान्छे पनि थिए। त्यही रूपमा भाइले म भन्ने छु, भाइ आफूले पनि 15-20 जनाको मान्छेले सेयर राख भनेर सिकाइदिएँ, राखिदिएँ। एउटा कुरा है, म आफू प्र्याक्टिकली भनिरहेको छु। अब सेयर राखिदिएँ, अहिले यो चाहे नागरिकता ले, फोटो ले, मान्छे ले भने तेरो बाउ ले भन्ने मैले। अब कहाँबाट ल्याउनु मैले? भाइले भन्नु लागेको के भने 10-15 वर्ष अगाडि सेयर राखेको त्यो भएर राख्ने तपाईँ के नागरिकता फोटो पायो भने भापा राखिदियो। अब त्यो सेयर क्यापिटल मार्केटतिर 5-7वटा मैले बुझ्दाखेरि यस्तो सेयर करोडौँ रुपियाँको सेयर त्यहाँ जम्मा भइरहेछ, जुन चाहिँ डिम्याट गर्न सकिएको छैन। मेरो सरकारले आग्रह के भने त्यो मान्छेले 100 रुपियाँ त सेयर किनेको हो नि त, जोसँग सेयरको प्रमाणपत्र छ 100 रुपियाँको सेयर किनेपछि you give us 100 rupees मात्र भन्छु ल भयो, अरू सबै तिमीले खाऊ न। सरकारले क्याप्चर गर, जसको मान्छे त्यो सेयर लिएर you get 100 rupees, अरू सरकारीकरण हुन्छ, त्यो गरिदियो नि त। त्यो पनि नगर्ने हेर्नुहोस्, हजारौँ मान्छेको सेयर त्यसै लापरवाही परिरहेछ। एउटा क्लोज आउटको छ बाबु, त्यति एउटा तपाईँले आवाज उठाउनै पर्छ। ब्रोकर कम्पनीहरूमा आजकल कस्तो छ नि, एउटा मेरो आफ्नो कहानी, मैले उसलाई 2000 किता सनराइजको ब्याङ्कको सेयर उठाऊ भनेर भन्ने बाइमा उसले चाहिँ दाइ मैले सेल हो कि भनेर सुने, 1000 किता सेल गरिदिएँ, ल भर मारेन बाई मैले भनेर उसले सेयर गरिदियो। सेल गरेपछि भएछ के भने मसँग आफ्नो उसमा 550 रहेछ, 550 रहेछ, 490 उसले किनेर दाइकोमा राखिदिएछ। ल भयो भने पैसा लिन ऊ के भन्छ नि, होइन दाइको यसबारे 450 मैले किनेर मिलाएँ, अब यो क्लोज आउट परेको हुँदाखेरि यो चाहिँ पैसा 3-4 महिना लाग्छ दाइ, ऊ ब्रोकरले पठाउनु यहाँ दियो भन्दा अहिलेसम्म मेरो स्टिल पेन्डिङ नियरली 2 इयर्स भयो। त्यस कारण मैले तपाईँहरूलाई के भन्नु लाग्यो भने यो क्लोज आउटले म मात्र होइन, सारा लगानीकर्ता सेयरधनीहरू सारा दुःख पाइरहेछ। म एउटा चाहन्छु के भने क्लोज आउट भएपछि त्यो ब्रोकरले एउटा के लेखिदिनु पऱ्यो त्यो लगानीकर्तालाई पनि, तपाईँको यति किता क्लोज आउट भएको हुँदाखेरि यति दिनभित्र तपाईँ पैसा पाउनुहुन्छ भन्ने त हुनु पऱ्यो नि, अनलिमिटेड। अब खै त्यो ब्रोकरले पठाएको छैन जति भने पनि भन्छन्। अब मैले भने कुन चाहिँ ब्रोकर हो मलाई भन्नु, म त्यस कारण जान्छु, मैले लिएर होइन दाइ भएर आइहाल्छ भनिदियो। हेर्नुहोस् अहिलेसम्म मैले पाएको पनि छैन, गएको पनि छैन। अब मैले एउटा सोचिराखेको छु कि हाम्रो सेक्युरिटी बोर्डको अध्यक्षलाई गएर म भेट्छु, यो के गर्ने भन्नेमा छु। त्यहाँदेखि भाइहरू मार्फत र पत्रकार मार्फत म के चाहन्छु भने भाइ तपाईँहरूको आवाज यसरी के अरे टिभी मार्फत अथवा कुनैबाट जान्छ मात्र मैले कुरा गरेको होइन। आजकल सञ्चारको माध्यम त यस्तो छ कि भाइ तपाईँहरूको मार्फत त्यो पब्लिकको आँखा खोल्छ, उसले हेर्छ बा यो कुरा आयो यो हो कि होइन भन्ने किसिमको गर्छ नि। जस्तो अहिले देश विदेशमा जुन लडाइँ हुन्छ के ल्याउँछ यहीले एउटा केही कुरा फुसुक गयो हो रहेछ उहिले शुद्ध ल यसो गर्छ हाम्रो मान्छेले उ गरेछ हामी हानिदिन्छौँ भने भन्ने एउटा नयाँ कन्सेप्ट आइसक्यो। त्यस कारण म यो नेपालमा अहिले मलाई खुसी के लागेको छ नि, यो तपाईँहरूको यो मिडियाहरू के के छ नि, अनलाइन खबर के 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 के, यो हिमाल मिडिया तपाईँको के हो, यो आर्थिक अर्थ संसार हो।
अर्थ संसार।
एउटा अर्को भाइ थियो मेरो पहिले जमानामा, ओहो मैले बिर्सेँ, अर्थ संसारै हो कि के हो त्यो। अब उसले मलाई भन्थ्यो दाइ कार्यक्रम आउने आउने यो लिनुपर्छ, यो छोडौँ यो कुरा। तर म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले एउटा भोकल र यसमा एउटा के ल्याइदिनुहोस् भने अब सेयर धनी अहिले म हेर्दैछु नि, कोही के भन्छ यो साना सेयर लगानीकर्ता भन्ने ग्रुप खोल्ने, कोही ठुला लगानीकर्ता, कोही के, कोही चाहिँ ब्याङ्करको अध्यक्षहरूको सङ्गठनले हेर्नुहोस्, सिइओको सङ्गठन, ब्याङ्कको सङ्गठन, त्यसरी चल्छ नेपालको अर्थव्यवस्था, हो कि होइन भन्नुहोस् त। त्यो भएपछि तपाईँको के भयो भने कुनै एउटा ब्याङ्कको अप्ठ्यारो पऱ्यो, ब्याङ्कको सब मिल्यो यो भएन, यस्तो यस्तो भएछ भने उनीहरू मिलाउने हो कि होइन भन्नुहोस्। अब लगानीकर्ता लगानी मिले 5 वटा लगानीकर्ता गएर अरू हामी यहाँ लखौँजना बाहिर छ, उसले जे जे भने त्यो गरेर आउनु। त्यो तपाईँको इतिहास के छ हाम्रो कहाँ, यत्रो संविधान सभा बनाउँदाखेरि त त्यहाँ 603जना कतिजना थियो, 3जनाले सही गरेर टुङ्ग्याइदियो। त्यही जस्तो अहिले हालत हाम्रो भइरहेको। त्यस कारण मैले तपाईँहरूलाई के भन्नु लाग्यो भने अब अहिलेको अवस्थामा राम्रोसँग यो प्रोग्रेस भएर सेयर मार्केट गइरहेछ, तर यो दुई चारजना 10-20जना मान्छेहरू जो छन् पहिलेदेखि धनीमानी भइरहे उनीहरूकै हातमा अहिले यो सेयर मार्केट छ। त्यस कारण सरकारले यसो निगरानी के राख्नु पर्यो भने सेयर मार्केटबाट यो सिजी ट्याक्सबाट मात्र पैसा नकमाएर सेयर मार्केटले हामीलाई सुविधा हामीले दियौँ भने पछि यसको ग्रो हुने ठाउँ धेरै छ। जसो अहिले दिनको 8 अरबको कारोबार हुन्छ भने पछि गएर 50 अरबको दिनको कारोबार होस् भन्ने सरकारले चाह्यो भने पो उसको करमा फाइदा हुन्छ, सेयरको लगानी गर्ने मान्छेहरू पनि फाइदामा हुन्छ, देश विकास हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद बाबु। मेरो सबै साथीभाइ अरूलाई पनि सेयर धनी साथीभाइलाई पनि तलमाथि केही पर्यो कुनै कुरा बोल्यो भने माफ राखिदिनुहोस्, अब बानी यस्तै हो। लु धन्यवाद सबैलाई।